घरमा बिहे गरेर ल्याएकी श्रीमतीलाई इज्जत दिन सक्नुपर्छ श्रीमानले पनि। यो मेरो कुरो हो। हिजो अस्ति भर्खर दुधे झापाको दुधेकै कहाँनिर पनि एउटा मान्छेले शिर काटेर आफ्नै श्रीमतीलाई मारे अरे, होइन?
आफ्नै उयो झापामा हो दुधे। हजुर
अनि एक अहिले अमेरिकामा, हिजो अस्ति इन्डियामा, होइन?
हजुर,
यो नारी के पुरुषहरूको खेलौना त होइन नि। मन लाग्यो खुकुरी निकाल चट्ट पार्नलाई केराको दाम्चा हुन् नारी? होइनन् नि, होइनन् नि।
होइन,
केराका दाम्चा नारी होइनन्। नारी भनेको देवी हुन्। देवीलाई पुज्ने गरे पुरुषहरू हो, देवीलाई पूजा। ती जो अहिले अमेरिकामा जसले मार्यो नि,
आफ्नै श्रीमानले मार्यो भन्ने समाचार आइरहेको।
श्रीमानले मार्यो भन्ने कुरो आयो, त्यहाँ झापाको दुधेमा पनि घाँटी काटेर मार्यो भन्ने कुरो आयो।
श्रीमानले,
यी नरपिशाचलाई चाहिँ पुरुषहरूलाई चाहिँ हाल्नुपर्छ, लगेर जाक्नुपर्छ नरपिशाचहरूलाई, होइन?
त्यो त पुलिसले हाल्छ होला नि
यो नारी के पुरुषहरूको खेलौना त होइन नि।
आफ्ना छोराछोरी।
राम्रो सुकिलो मुकुलो देख्ने बित्तिकै छोरी जिम्मा दिँदाको परिणाम निकै भयावह स्थिति आउन सक्छ, बुझ्नुभयो नि?
हजुर
ए राम्रो ज्वाइँ हो, गजबको ज्वाइँ हो भनेर चाहिँ तपाईँहरू चाहिँ खोक्दै दिनुहुन्छ होला गाउँमा पनि, मेरो चाहिँ छोरी चाहिँ क्यानाडाको पिआरवाला, अस्ट्रेलियाको पिआरवाला भन्दै हिँड्नुहुन्छ नि। आज देख्नुभयो उहाँ अप्ठ्यारो पऱ्यो, कोही बोल्दै बिचरा। 45 साल, अनि त्यस पछाडि आउनु तपाईँ 54 साल, अनि आउनु 62 63 गाडी खसेका होइनन्।
हजुर
जेठमा कस्तो भयावह स्थिति आयो, वैशाख पनि आएन, अब आउँछ, भदौमा पनि आउँछ, असोजमा पनि आउँछ, आइरहेको छ क्या यस्ता घटनाहरू।
हजुर,
मैले डर देखाएको होइन, जोगिनु परमेश्वर, सबैजना जोगिनु। भर्खर दुधे झापाको दुधेकै कहाँनिर पनि एउटा मान्छेले शिर काटेर आफ्नै श्रीमतीलाई मारे अरे, होइन?
आफ्नै उयो झापामा हो दुधे। हजुर
अनि एक अहिले अमेरिकामा, हिजो अस्ति इन्डियामा हजुरबाहरू सके नाति, छोरोमा त आएन नि त, पालै आएन छोराहरू।
हजुर, पालो आयो छोरा।
छोरा गगन थापा, विश्वप्रकाश शर्मा, अर्को के भट्टराई अरे एमालेको, ऊ छोराहरू हुन्, उनीहरूको पालै नआई युवाले नातिहरूले क्यारब बनाउने भयो देश। अब
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो माझमा यतिखेर चिर परिचित अनुहार, हजुरहरूले धेरै ठाउँ देखिराख्नु भएको अनुहार युवा ज्योतिष खगेन्द्र पोखरेलजी हुनुहुन्छ। गुरुजी, कार्यक्रममा स्वागत।
जय महारुद्र।
आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुरले जे भन्नुहुन्छ ठ्याक्कै ठ्याक मिलिरहेको छ, यो कसरी मिलिरहेको छ?
मैले रिसर्च गरेर बोल्दिनँ, मैले पहिलेदेखि नै भन्दैछु। मसँग त्यसका विधि विधान, मैले खोजेका चिजहरू हुन्छन्, त्यही अनुसार भनिदिने हो मैले।
हजुर, हजुरले रिसर्च गरिराख्नु भएको छ। हजुर, र अहिले हजुरले भन्नुभयो त अब फेरि बाढी पहिरो जाने सम्भावना छ र जान्छ भनिराख्नु भएको थियो।
हजुर।
आज भर्खरै 17 जनाले यो पहिलेकै जस्तो इन्डियाको गाडी झरेर आज 17 जनाको मृत्यु भयो भन्ने हामीले समाचार सुन्यौँ।
मृत्यु भयो।
र अब यहाँदेखि उताका के छ त, अब यो कसरी हजुरले भन्नुभएको थियो मिलो?
होइन, मैले पहिलेदेखि नै भनेको खोलाका किनारमा गाडी कुदाउँदाखेरि एकदम ध्यान दिनु।
हजुर हजुर
खोलाका किनारमा गाडी कुदाउँदा ध्यान दिनु, किनकि आजभन्दा धेरै वर्ष 20 वर्ष अगाडि 6 लेनको बाटो बनाउनु पर्छ भनेर प्रस्ताव भएको आजसम्म बनेको छैन त्रिशुलीको बाटो, होइन?
हजुर हजुर
त्यो पैसा कसले खाए खाए सकियो त्यत्तिकै।
हजुर,
जनता मार्नको लागि त यहाँ त मान्छेहरू धेरै लागि परेका छन् नि त पहिलेदेखि नै।
सुरुङ मार्ग त बन्यो भन्ने सुनिरहेको छु। हजुर,
सुरुङ मार्ग बनेर कुन दिन त्यही झर्न हेर्छ नि। यो नेपालमा त जे पनि हुन्छ यहाँ त।
प्रचण्डले फेरि उद्घाटन गरेका रहेछ।
अनि होइन, म त केही भन्दिनँ, अब अहिले गाली हुन्छ नेताहरूलाई त केही भन्नु हुँदैन, यहाँ जेलमा हाल्ने स्थिति आउन सक्छ। म त बोल्दिनँ है, नेताको विषय नबोलौँ, यति बोलौँ सबैजना सजग हौँ। अझै पनि
हजुर
गाडीहरू मङ्गल र शनिले अप्ठ्यारो पार्न सक्छ, मङ्गलबार शनिबार मात्रै घर छोडेर नहिँडौँ भनेको थिएँ मैले। अहिले त अब जोगिनै पर्ने स्थिति आयो त। बुधबार पनि गाडी झरेका छन्, शुक्रबार पनि गाडी झरेका छन्। यो मङ्गल र शनिले यो देशमै अनर्थ अप्ठ्यारो स्थितिहरू देखा पार्दैछ।
हजुर
अब म कसरी तपाईँहरूलाई हो भन्छु भने
हजुर
2009 साल, 2018 साल, 2018 पछाडि 2027 साल, 2027 साल पछाडि आउनु, पछाडि जोड्दा 9 आउने अङ्क, 27 पछाडि हेर्नु 35 36 साल, होइन,
हजुर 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 हजुर
36 साल अनि 46 साल, होइन 46 होइन 45 साल होला, हो 45 साल। अनि त्यस पछाडि आउनु तपाईँ 54 साल, अनि आउनु 62 63 साल, होइन 63 पछाडि आउनु 72 साल, 72 पछाडि आउनु 81 साल। अहिलेसम्म 9 अङ्क आएको बेला देशमा केही न केही उथलपुथल भएको छ।
हजुर
भन्नुको मतलब जोड्दा 9 आउने अङ्कमा देशमा केही उथलपुथल भएको छ। त्यो साल अत्याधिक घटनाहरू घटेका छन्।
भयावह स्थितिहरू देखा परेका छन्। मैले पहिलेदेखि नै भनेको छु, अहिले 8 र 1 9 जोड्दा 81 साल 9 नै आउँछ। भन्नुको मतलब यो 81 सालमा पनि देशमा केही न केही परिवर्तन हुने छाँटकाँट देखिएको छ। गणतन्त्र स्वाहा हुन सक्ने सम्भावना स्थितिहरू देखा पर्दैछन्। मैले पहिलेदेखि नै भनेको हो हैन। अब राज्य चलाउने व्यक्तित्वहरूलाई धेरै अप्ठ्यारा स्थितिहरू आउँदैछन्। जनता त कति हो, कतिलाई अप्ठ्यारो पर्छ। 2072 सालमा कत्रो ठुलो घटना घट्यो हेर्नु त, 7-2 कति हो, 9 होइन, कति ठुलो भूकम्प गयो। 62 63को जनआन्दोलनमा कतिजना मान्छे मरे, आफै हिसाब गर्नु त, 7 6 3 को कति हो, 9 होइन। अनि आफै विचार गर्नु त, अब 81 पनि 9 आउँछ कि आउँदैन? आउँछ नि। मैले भन्नुको मतलब 81 हाम्रो लागि एकदम अप्ठ्यारो समय हो, जोगिनुपर्छ। दसैँ तिहार चाडपर्व नजिकिँदैछ, दसैँ चाडपर्व हो, ए खानुपर्छ भनेर रक्सी बियर खाइएला र ए नालीतिर गइएला, अलिक होसियार। ड्राइभरहरू जति पनि हुनुहुन्छ, गाडी कुदाउँदा राति गाडी लिएर नहिँड्नुहोस्, दिउँसै पनि अप्ठ्यारो स्थिति छ, रक्सी जाँड केही नखानुहोस्। कुन्ताको ग्रहले पेलिरहेको बेला रक्सीले झन् अप्ठ्यारो पारेर झन् खोल्सातिर गाडी झर्ला, अलिक जोगिनु पर्यो। यो मैले भनिरहेको छु पहिलेदेखि नै। देशमा भयावह स्थिति छ। भूकम्पका धक्काहरूदेखि लिएर दुर्घटनाका धक्काहरूदेखि लिएर विभिन्न प्रकारका देशमा घटनाहरू सुनिराख्ने साल हो 81 साल। मैले भनिरहेको छु, प्रत्येक महिना एउटा घटना सुनिराखेको छ कि छैन?
हजुर हजुर।
सुनिराखेको छ, अनौठा घटनाहरू सुनिराखिएको छ।
साउनमा प्लेन खस्छ, यो भदौ लाग्ने बित्तिकै गाडी खस्छ।
अनि असार पनि गाडी खसेका होइनन्।
हजुर
जेठमा कस्तो भयावह स्थिति आयो, वैशाख पनि आएन, अब आउँछ, भदौमा पनि आउँछ, असोजमा पनि आउँछ, आइरहेको छ क्या यस्ता घटनाहरू।
हजुर।
मैले डर देखाएको होइन, जोगिनु परमेश्वर, सबैजना जोगिनु।
त्यसो भए नेपालको लागि 9 अङ्क घातक, एकदम घातक हो।
घातक हो, घातक,
त्यसो भए 9 गते पनि हिँड्नु भएन, 9 पारेर 7 3 9 त्यसरी पारेर हिँड्नु भएन, घातक छ नेपालको लागि।
घातक हो।
यो नेपालको लागि मात्रै छ कि अरू देशको लागि पनि?
अरू देशमा नि अप्ठ्यारो पर्छ, धेरै अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्, हामीले जोगिनुपर्छ त, मैले बारम्बार भनिरहेको छु त।
अनि
विश्व जोगिने बेला हो यतिखेर।
अहिले एउटा सामाजिक सञ्जालमा चर्चाको विषय के बनिराखेको छ भने केही दिन अगाडि इन्डियामा एकजना नर्स बलात्कृत हुनुभयो। फेरि अहिले आज अमेरिकामा पनि एकजना नर्स, नाम एउटै रहेछ, फेरि दुईजनाकै दुईजनै नर्स हुनुहुँदो रहेछ, नाम पनि एउटै र उहाँहरूको पेसा पनि एउटै रहेछ, एकजना इन्डियामा एकजना र एकजना अमेरिकामा। र किन अहिले यो विश्वमा महिलाहरू किन असुरक्षित भइराखेका छन्?
महिलाहरू असुरक्षित किन हुन्छन् देश विश्व ब्रह्माण्डमा भने, अब मैले बोलिराख्दा चाहिँ भोलि अप्ठ्यारो पर्ला फेरि होइन।
हजुर
छोरी मान्छेले कहिले पनि जाँड रक्सी खानु हुँदैन होइन, खानु हुँदैन।
हजुर।
छोरी मान्छेले खानु हुँदैन है, खानु हुँदैन, मती भ्रष्ट हुन्छ।
उहाँहरूले त खानुभएको थिएन होला
छोरा मान्छेले पनि खानु हुँदैन, छोरी मान्छेले पनि खानु हुँदैन।
उहाँहरू।
उहाँहरूले खानु भएको थिएन, उहाँहरूलाई मैले छोरी मान्छेलाई त नि जब जब अत्याचार बढ्छ तब तब पृथ्वी ध्वस्त हुन्छ। पृथ्वी अनेकौँ प्रकारका अत्याचारहरू बढेर जान्छन्। नारीलाई जति जति तपाईँको समस्या बनाइछ त्यति त्यति पृथ्वी माताको चाहिँ कम्पन सुरु हुन्छ, त्यति त्यति कममा पृथ्वी माता रिसाउनुहुन्छ। त्यही भएर छोरी मान्छेलाई म एउटा विनम्र अनुरोध गर्छु, हे बुवा हो, हे दाजुभाइ हो, हे पुरुष जातिहरू हो, तपाईँहरूलाई म के भन्छु भने कि बिहे नै नगर्नु, ब्रह्मचारी बस्नु।
हजुर,
बिहे गर्नुहुन्छ भने आफ्नै श्रीमतीलाई महारानी जस्तो बनाएर राख्नु, तर महारानी बनाइराख्दाखेरि श्रीमती मात्तिनु हुन पनि सक्छ होइन, त्यो पनि आउन सक्छ नि त स्थिति त।
त्यो पनि हुन्छ।
छोरी मान्छेलाई मात्रै भनेर त भएन। अब महारानी पनि यो तरिकाले बनाउनु कि महाराजले भनेको मान्ने खालकी महारानी बनाउनु। समाजले देख्दा नि कति राम्रो जोडी रहेछ, कति दिव्य, यिनीहरूको जोडी देखेर समाज परिवर्तन होस् न, त्यस्तो स्थिति हुनुपर्छ।
अहिले विकृति जस्तो आइराखेको छ नि त।
अब विकृति त यस्तो, मैले अघि भनिनँ, छोरी चेलीले जाँड रक्सी खान थाले, नाइटो देखाएर जब हिँड्न थाले, जब छोटा छोटा लुगा लाएर हिँड्न थाले, जब कपालहरू काट्न थाले,
हजुर,
कान पनि 50 ठाउँ छेड्न थाले, तब तब छोरी मान्छेहरू असुरक्षित हुँदै गए।
हाम्रो शास्त्रले त नारीको पूजा गर्नु भन्छ।
हाम्रो शास्त्रले त देवी देउता देवी मान्दैन त नारीलाई, हाम्रो शास्त्रले देवी मान्छ, तर उहाँहरू चाहिँ कुन देवी हो, कुन देवी हो, कस्तो खालको देवी हुनुभयो।
हजुर, अहिले धेरै देवीहरूको पूजा।
हाम्रो शास्त्रले भनेको खालको देवी हुने हो भने त उहाँहरूलाई त जहिले पूजन गर्न हामी त तत्पर हो नि, होइन?
हजुर
अहिले अत्याधिक मात्रामा चाहिँ तपाईँको चाहिँ जाँड सेवन गर्ने, रक्सी बियर सेवन गर्ने, चुरोट खाने, गाँजा खाने स्थितिहरू नारी शक्तिमा पनि आएको छ। यो चाहिँ हटाउनु पर्यो। मैले यही भन्न चाहन्छु, तपाईँहरू देवी हो, तपाईँहरूको यो धरतीमा पूजा हुन्छ।
मसँग त कति मेरी छोरी बिग्री घरमा बस्दिनँ, राति राति कहाँ हिँड्छे हिँड्छे, के गरौँ गुरुजी भनेर आमाहरू धेरै रोएर चाहिँ तपाईँको फोन गर्नुहुन्छ।
ए हजुरलाई पनि फोन आइरहेछ हजुरलाई।
केटाहरू उस्तै बिग्रेका छन्, आइरहेछन्। अब मैले के भन्ने, हामीले त सुधार्न सक्ने जतिलाई त सुधारिदिएको छौँ नि त, होइन?
हजुर हजुर
डर डर भई भई सुधारिदिइरहेका छौँ हामी त, डराएर पनि सुधारिदिइरहेका छौँ। भन्नुको मतलब के छ भने, हे नारी हो, तपाईँहरू ब्रह्माण्डको सबैभन्दा ठुलो शक्ति हो, तपाईँहरू देवी हो, तपाईँहरूको पूजन हुने ठाउँमा आफ्नो पूजन, तपाईँहरूको पूजा हुन्छ क्या ब्रह्माण्डमा। त्यो पूजा भइसकेपछि तपाईँहरूमा एउटा शक्ति चाहिँ प्राप्त हुन्छ, बुझ्नुभयो नि? तपाईँहरूलाई कसैले कुमारी भनेर पूजा गर्छन्, कसैले नवदुर्गामा पूजा गर्छन्, नवदुर्गा मानेर पूजा गर्छन्, कसैले आमा मानेर पूजा गर्छन्, होइन?
हजुर।
पूजा गरिरहेका छन् नि त। ब्रह्माण्डको शक्ति नारी शक्ति हो र पूजा गरिन्छ। तर नारी नै बिग्रिन थालिसकेपछि तपाईँको चाहिँ पृथ्वी माता नै समस्यामा पर्नुहुन्छ। पृथ्वीमा विभिन्न प्रकारका चाहिँ घटनाहरू घट्न थाल्छन्। त्यही भएर नारी शक्तिहरू अब सुध्रिनु जरुरी छ एउटा यो। तर पुरुषहरूले पनि नारीलाई दबाउन पाउँछौँ भनेर हत्या गर्ने, काट्ने, मार्ने यो काम बन्द हुनु पर्यो। घरमा बिहे गरेर ल्याएकी श्रीमतीलाई इज्जत दिन सक्नुपर्छ श्रीमानले पनि। यो मेरो कुरो हो। हिजो अस्ति भर्खर दुधे, झापाको दुधेकै कहाँनिर पनि एउटा मान्छेले शिर काटेर आफ्नी श्रीमतीलाई मारे अरे, होइन?
आफ्नै उयो झापामा हो त्यो। हजुर
अनि एक अहिले अमेरिकामा, हिजो अस्ति इन्डियामा, होइन?
हजुर।
यो नारी के पुरुषहरूको खेलौना त होइन नि। मन लाग्यो खुकुरी निकाल चट्ट पार्नलाई केराका दाम्चा हुन् नारी? होइनन् नि, होइनन् नि।
होइन,
केराका दाम्चा नारी होइनन्। नारी भनेको देवी हुन्। देवीलाई पुज्ने गरे हे पुरुषहरू हो, देवीलाई पूजा। ती जो अहिले अमेरिकामा जसले मार्यो नि,
आफ्नै श्रीमानले मार्यो भन्ने समाचार आइरहेको
श्रीमानले मार्यो भन्ने कुरो आयो, त्यहाँ झापाको दुधेमा पनि घाँटी काटेर मार्यो भन्ने कुरो आयो।
श्रीमानले,
यी नरपिशाचलाई चाहिँ पुरुषहरूलाई चाहिँ हाल्नुपर्छ, लगेर जाक्नुपर्छ नरपिशाचहरूलाई।
त्यो त पुलिसले हाल्छ होला नि।
पुलिसले हाल्नु पर्यो, कानुन ल्याउनु पर्यो। त्यस्तो नारीलाई हेला गर्ने कानुन बन्द गर्नु पर्यो, सिधै फाँसीको सजाय हुनुपर्छ।
उनीहरूलाई चाहिँ कस्तो कानुन ल्याउनु पर्यो गुरुजी? नेपालमा छैन नि,
चट्टै काटेर हेर्नु, चट्टै काटेको छ
कोलाको थाम काटे जस्तै काटिदियो।
त पाप होइन यो, सबभन्दा ठुलो पाप हो। नारीलाई त आँखाबाट आँसु पनि झर्न दिनु हुँदैन। हाम्रो संस्कार र सभ्यताले त्यो सिकाएको छ नि हामीलाई।
हजुर
तर नारीहरू पनि अत्याधिक बिग्रिन थाल्नुभएको छ, जोगिनु होला तपाईँहरू। नारी निन्दा मत करो, नारी नरके समान भने होइन, होइन?
हजुर
यो विषयमा जोगिनु पर्यो। अब आमाहरूलाई पनि म सम्झाउँछु, तपाईँकै छोरीहरू कस्तो लयमा हिँडिरहेका छन्, कस्तो बाटो हिँडिरहेछन् भने आमाहरूले पनि जान्नुपर्छ, बुझ्नुभयो नि? त्यहाँ बिचरा त्यहाँ लेखेको रहेछ, मैले नि हालिदिएको थिएँ अघि, साह्रै चित्त दुखो, रुन मन लाग्यो क्या।
हजुर
घरकी छोरी कुनै पनि पुरुषको लागि तपाईँले कन्यादान गरेर दान गरेकी, दान दिएर पूजा गरेर बिहा गरेर चाहिँ जग्गे घुमाएर दिएकी छोरी होइन, चट्टै आमाको काख रित्तिँदाखेरि ती आमाको मन कति रुन्छ होला।
हजुर
आमाहरूले पनि के सचेत चाहिँ हुनुपर्न जरुरी देखिएको छ भने, छोरी ए मेरो ज्वाइँ त धरो पैसा कमाउने बाला हो, महिनाकै 5-7 लाख रुपियाँ कमाउँछ, चिल्लो कारमा हिँड्छ, बडो बकैदा हो मेरो ज्वाइँ भन्दै नाक यत्रो घोक्रो पारेर त्यस्तो माग्न आउने बित्तिकै दिइहाल्नु हुँदैन। उसको पुरै बुझेर ऊ अमेरिका बस्छ, अस्ट्रेलिया बस्छ, है क्यानाडा बस्छ, बिजनेस छ आफ्नो भन्ने बित्तिकै छोरी माग्न आयो भन्ने बित्तिकै दिइहाल्ने काम नगर्नु।
दिइहाल्ने। अहिले त यस्तो छ, नेपालमा भएको कोही माग्न गयो भने नदिने, तर विदेशमा पिआरवाला त्यस्तो आयो भने दिइहाल्ने।
दिइहाल्ने, छोरी धपाइहाल्ने बिचरा। त्यो काम आमाहरूले बन्द गर्नु र बारले बन्द गर्नु पर्यो।
हजुर,
पिआर हुँदैमा छोरी दिँदाको परिणाम आज के निस्क्यो? काटिनु परेन, केराको दाम्चा काटे जस्तो काटिदियो। त्यो बिहा सानी नानीको बिहाल भएन बिचरा, त्यो बच्चाको हो। मैले यो के म अलिकति आज गम्भीर रूपमा पनि मैले सोचेँ, घर बिगार्नको लागि चाहिँ विशेष आमाहरूले सुधार्न र बिगार्न दुइटै के कारणले बिग्रिरहेछ आमाहरूले नि सचेत हुनुपर्छ, के कारणले बिग्रिन दिनु हुँदैन त्यो पनि आमाहरू नि सचेत हुनुपर्छ।
आमाहरूले विशेष ध्यान दिनु पर्यो आफ्ना छोराछोरी।
राम्रो सुकिलो मुकुलो देख्ने बित्तिकै छोरी जिम्मा दिँदाको परिणाम निकै भयावह स्थिति आउन सक्छ, बुझ्नुभयो नि?
हजुर,
ए राम्रो ज्वाइँ हो, गजबको ज्वाइँ हो भनेर चाहिँ तपाईँहरू चाहिँ खोक्दै दिनुहुन्छ होला गाउँमा पनि, मेरो चाहिँ छोरी चाहिँ क्यानाडाको पिआरवाला, अस्ट्रेलियाको पिआरवाला भन्दै हिँड्नुहुन्छ नि। आज देख्नुभयो उहाँ अप्ठ्यारो पऱ्यो, कोही बोल्दै बिचरा 12 कि 15 दिन पछाडि चाहिँ घरको पछाडिपट्टि गाडेको अवस्थामा लास भेटियो भनेपछि यो कति भयावह हो। कि आमा कति रोइनु होला बिचरा। ती आमालाई मैले दोष त लगाएको होइन, बिचरा राम्रै थियो होला सम्बन्ध, केही भयो होला, होइन? तर छोरी दिँदा एउटा सचेत भएर आफ्नै छोरी अरूलाई जिम्मा दिनु होला। आज कसले पोस्ट गर्नुभएको थियो, धेरै भाव विह्वल भएर पोस्ट गर्नुभएको थियो, मलाई साह्रै नै रुन मन लाग्यो। आफ्नै छोरी तपाईँकी घरकी देवी हो, देवीलाई कुन ठाउँमा सजाउँदा सजिन्छन् त्यो ठाउँमा सजाउनु होला भन्न चाहन्छु म।
अनि गुरुजी, अब अहिले यो नेपालमा भनौँ अथवा यहाँ युवाहरूको एउटा आन्दोलन, एक खालको आन्दोलन, आक्रोश आन्दोलन पनि चर्किरहेछ। भोलि बालुवाटार कता कताको आन्दोलन हुने हामीले समाचार पनि सुनिरहेको थियौँ। हजुरले हिजो अस्तिका दिन भन्दा आन्दोलन सफल हुन्छ युवाहरूको भन्नुभएको थियो, फेरि आन्दोलन चाहिँ यो आन्दोलन अब कसरी चाहिँ अगाडि बढ्छ त?
यो आन्दोलन ग्रहले बनाएको आन्दोलन हो। मैले उहिले भने नि 81 साल हो, मङ्गल शनिले प्रतिनिधित्व गरेको छ, भयावह स्थिति आउँछ। अब यो आन्दोलनमा उस्तै परे गोली चल्न सक्ने स्थितिहरू देखा पर्दैछ। युवाहरू जागरुक भएर चाहिँ तपाईँको तँ छोड म छोड गरेर चाहिँ तपाईँको देशका नेताहरूलाई लखेट्नका लागि चाहिँ तपाईँको आइपर्छन् होइन, त्यो अवस्था आउँदैछ।
हजुर हजुर,
म त युवाहरूले एक प्रकारले ठिकै पनि गरे भन्न चाहन्छु। म त हाम्रो त्यो सुरक्षामा खटिनु भएको दाजुहरूलाई प्यास लाग्छ, तिर्खा लाग्छ, पानी पनि लगेर दिने घर। मर्ने त बिचारा ती दाइ भाइहरू हुन्, जो भने हाम्रै नेपालका जनता मर्छन्, नेता त मर्ने होइनन् होइन, हाम्रै छोराहरू मर्ने हुन्।
नेपाल मर्दैन।
म चाहिँ के भन्छु भने युवाहरूलाई म एउटा कुरो चाहिँ अनुरोध के गर्न चाहन्छु भने, यदि तपाईँहरूले आफूले आन्दोलन गरेर भोलि राज्य पाएको खण्डमा ती तपाईँहरूलाई अहिले जुन आन्दोलनमा प्रहरी प्रशासन खटाइएको छ उनीहरूको तलब बढाइयोस् होइन, उनीहरूको घरको श्रीमती र उनीहरूको छोराछोरीलाई निःशुल्क पढाइ र निःशुल्क स्वास्थ्यको व्यवस्थापन गरियोस् होइन, र श्रीमतीलाई एउटा केही जागिरको व्यवस्थापन अबको युवा सरकारले गर्नुपर्छ।
हजुर
अब युवा सरकार छिट्टै बन्नेवाला छ। यो अहिलेका आन्दोलनकारी हाम्रो युवाहरू छन्, उनीहरूलाई म यो प्लस गर भन्न चाहन्छु। किनभने 25,000 30,000मा तपाईँको बिहानदेखि बेलुकासम्म खटेका छन्, राति पनि नभनी खटेका छन् बिचरा ती पुलिस प्रशासनका दाजुभाइहरू। घरमा छोरो पढाउनु भएको छ, बोर्डिङ स्कुल फिस आइदिन्छ महिनाको उस्तै परे 80,000, कसरी तिर्नुहुन्छ बिचराहरूले?
हजुर
खोइ उहाँहरूको लागि खोइ को प्रशासन को नेता बोल्दै आजसम्म? ती हाम्रा लागि खटिएका दाजुहरू त्यहाँ दिदीहरू हुनुहुन्न, उहाँहरूको लागि खोइ को बोल्थ्यो?
हजुर।
मेरो बोली चाहिँ यो हो कि त्यहाँ खटिएका पुलिस आर्मी नै हाम्रै दाजुभाइहरू हुन्, उहाँहरूको तलब बढाउने वातावरण पहिले मिलाइयोस्।
अब युवाहरू अब पुलिसहरूको तलब बढाउनु।
यति युवाहरूले चाहिँ यो बोल्नुपर्छ र जो जो प्रशासनमा अहिले हामीलाई सुरक्षाको लागि खटिनुहुन्छ आन्दोलनमा, उहाँहरूले स्वत रूपमा युवाहरूलाई चाहिँ सुरक्षा दिएर नेतालाई कसरी भगाउने नेपालबाट चाहिँ त्यो आइडिया चाहिँ उहीहरूबाट लिनुपर्ने स्थितिहरू अब देखा पर्दैछ।
अब चाँडै युवा सरकार आउँछ, वृद्ध सरकार आउट हुन्छ।
आउट, हजुरबाहरू सकिए नातिमा आए, हजुरबाहरू सकिए नाति, छोरोमा त आएन नि त, पालै आएन छोराहरू।
अब नातिहरूलाई पालो आयो छोराहरू,
छोरा गगन थापा, विश्वप्रकाश शर्मा, अर्को के भट्टराई अरे एमालेको, ऊ छोराहरू हुन्, उनीहरूको पालै नआई युवाले नातिहरूले क्यारब बनाउने भयो देश। अब कति आनन्द हुने भयो त।
अब त्यसो भए नातिहरूको पालो,
अब नातिहरूको पालो,
युवा सरकार बन्छ।
पनातिको आउन नदिकन नातिहरूले चाहिँ के बुझेछन् भने हजुरबाहरूले अब छोराहरूलाई नदिने रहेछन् देश चलाउन, अब नातिहरू नि अगाडि बढ्नुपर्छन्। नातिहरूले राम्रो मुद्दा उठाएका छन्, यी नातिहरू सबैलाई सपोर्ट गर्नुपर्छ। ठाउँ ठाउँबाट चाहिँ तपाईँहरू जाग्नुपर्छ, जगाएर चाहिँ यी हाम्रा युवाहरूलाई चाहिँ साथ दिनु भन्छु म।
गुरुजी, अब जाँदा जाँदै हजुरहरूलाई हेर्ने हजुरका दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ, हजुरको भक्तजनहरूलाई?
सबैजना सुरक्षित रहनुहोला, सबै जोगिनुहोला। देशमा एक पछि अर्को, अर्को पछि अर्को नकारात्मक घटनाहरू हामी सुनिरहेका छौँ। सबैजना चेलीहरू पनि जोग्यौँ, चेलाहरू पनि जोग्यौँ, सबैजना एक आपसमा मिलेर बसौँ। देशको अवस्था यस्तै छ, सबैजना जोगिनको लागि हार्दिक अनुरोध गर्छु। ग्रह गोचर हेरेर मात्रै हिँड्नुहोला। मलाई धेरैजनाले नम्बर पनि माग्नुभएको रहेछ, नम्बर टिप्नुहोला, वाट्सएपमा नजोडिनु होला। नेपालको जति पनि हुनुहुन्छ डाइरेक्ट फोन गर्नुहोला। उहाँ विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ 9863605484, 9863605484 यो नम्बरमा जोडिनु होला। र तपाईँहरूलाई गर्नुपर्न सक्ने सेवा हामी गर्न चाहन्छौँ। बिचरा देशमा विदेशमा गएर दुःख गरिराख्नु भएको छ, सबैको कल्याण होस्, मङ्गल होस्, सबैजनालाई जय शम्भु, हर हर महादेव,
हस् गुरुजी, कार्यक्रम र संवादको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु।